करिब 15-20 वर्ष अगाडिदेखि सानो एउटा 100-150 रुपियाँको लगानीबाट, 100-150 रुपियाँको लगानीबाट कृषि व्यवसाय सुरु भएको हो।
उनी हुन् कमलबहादुर घरती मगर। कैलाली धनगढी उपमहानगरपालिका 12 जुगडेका यी युवा अहिले च्याउ खेतीमा मग्न छन्।
र अहिले चाहिँ हाम्रो भनौँ न
10 कक्षा पढ्दादेखि नै च्याउ खेतीमा लागि परेका कमल अहिले च्याउ खेतीको राजा नै बनेका छन्। 2065 सालमा 150 रुपैयाँ लगानीमा सुरु गरिएको च्याउ खेती अहिले वार्षिक 1.5 करोड रुपैयाँको कारोबारमा आइपुगेको छ। 2071 सालमा औपचारिक रूपमा केदार तरकारी तथा च्याउ उत्पादन फार्म दर्ता गर्दै व्यवसायलाई अगाडि बढाएको उद्यमी कमलबहादुर घरती मगरले हाल च्याउ उत्पादन फार्ममा मात्रै 60 लाख रुपैयाँको लगानी गरेका छन्।
पर घन्टा हो। र अहिले हाम्रो यताबाट उत्पादन सुरु गर्नेदेखि तपाईँको 50-60 लाखको लगानीमा चाहिँ हाम्रो उत्पादन, फ्रेस उत्पादनको लगानीमा छ। र अब यो विगत भन्दा पनि बढाउँदै जाने क्रममा छ।
गत वर्ष मात्रै 20 टन च्याउ उत्पादन गरेका उनले यस वर्ष भने 50 टन उत्पादनको लक्ष्य लिएका छन्। 1.5 बिघा जमिन लिजमा लिएको र 10 कट्ठा आफ्नै जग्गामा सञ्चालन गरेको व्यवसायबाट दैनिक 5 क्विन्टल च्याउ उत्पादन गर्ने उनको लक्ष्य छ।
भनौँ न 1 करोड 4 लाखको प्लानिङमा चाहिँ हाम्रो प्रोसेसिङ प्लान्ट बनिरहेको हो। र यसबाट चाहिँ हाम्रो उत्पादित हुने भनेको प्रोसेसिङ हुने भनेको can, powder, सुकुटी, तिनवटा चाहिँ हामीले चाहिँ उत्पादनहरू मल्टिनेसनल मेसिनरीहरूबाटै चाहिँ हामीले उत्पादन गर्न खोजिरहेछौँ।
फार्ममा उत्पादन भएको च्याउ विभिन्न परिकार बनाएर नेपालका ठूला बजार सहित भारतीय बजारमा समेत उनको उत्पादनले बजार पाउन थालेको छ। काठमाडौँ, बुटवल, नेपालगञ्जदेखि भारतको पलिया लगायत सहरबाट समेत अर्डर आउन थालेपछि माग पुर्याउन समेत धौधौ परेको उनको भनाइ छ।
र हाम्रो चाहिँ उतातिर लगभग 1 करोड 4 लाख भनेपछि हाम्रो लगभग झन्डै 1.5 करोडको लगातमा गइराखेको छ त्यो प्रोसेसिङ प्लान्ट। र हाम्रो क्षमता भनेको क्यानिङमा चाहिँ 5 क्विन्टल पर घन्टा हो।
च्याउको बजारीकरण सहित भौतिक पूर्वाधारको समस्या झेल्दै आफ्नो उद्यमलाई अघि बढाएका थिए, तर चुनौतीकै चाङमा खुसी मिल्छ भन्ने भनाइलाई उनले अहिले चरितार्थ गरिदिएका छन्। सरकारले च्याउ प्रशोधन गर्ने प्रविधि उपलब्ध गराएदेखि घरती मगरको आँट अझ दरिलो बनेको छ।
तर 3-4 वर्ष भयो हामीले एउटा कृषि खण्ड ओम केदार।
अन्य उद्यमीले उत्पादन गरेको च्याउ समेत खरिद गरी प्रशोधन गर्ने र प्रशोधित च्याउ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने प्रदेश सरकारको योजना छ।
मलाई लाग्छ हामी सफल हुन सक्दैनौँ। माटोको उर्वरा शक्ति सिद्धिसकेको छ, तर त्यसलाई हामीले नयाँ तरिकालाई त्यसलाई प्रयोग गर्न नजान्ने हो भने, नयाँ तरिकालाई त्यसलाई लिएर नजाने हो भने हाम्रो उत्पादन बढ्न सक्दैन। त्यसकारणले पनि कृषिलाई आधुनिकरण गर्ने कुरा, त्यो पहिलो कुरा चिन्तनगत रूपबाट आधुनिकरणमा लगेर जानु जरुरी छ।
1 करोड 8 लाख लगानीमा सञ्चालन भएको च्याउ प्रशोधन फार्म बुधबार मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन समेत गरेका छन्।
सरकारको तर्फबाट सहयोग गर्नुपर्छ भन्ने लक्ष्यसहित।
अवसर नपाएको भन्दै वार्षिक लाखौं युवाहरू परदेशी रहेका बेला उदाहरणीय पात्र बनेका यस्ता युवाहरूसँगै बेरोजगार युवाहरूलाई समेत अवसर र हौसला प्रदान गर्न जरुरी छ।
बैतडी पनि पठायौँ, डडेलधुरा पनि पठायौँ, एकपल्ट त काठमाडौँ पनि पठायौँ।
वीरेन्द्र भण्डारीका साथ तेज बोहरा, कैलाली।